Hello everyone, welcome to back my YouTube channel. साथीहरू, आज पनि म छोटो भ्लग लिएर उपस्थित भएको छु। अनि साथीहरू कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने ठुलो आशा छ। म पनि सन्चै छु। आज चाहिँ म मन्दिर जान लागेको सबै फ्यामिलीसँग।
चाहिँ लागेको मन्दिर है। मेरो
अनि यो फ्यामिली मन्दिर जाने भिडियो बनाएर तपाईँहरू माझमा सेयर गर्दैछु।
हेर्नुहोस् न, सबैजना रेडी भइसक्यो है।
यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है।
मेरो बाबु यहाँ छ। बाबुको लागि चाहिँ गएको मन्दिर भनौँ,
यहाँ चाहिँ हामी सबै रेडी हुँदैछौँ।
बाबु छोरा।
मेरो बाबु जन्मिँदाखेरि हामीले भाकल गरेको थियौँ मन्दिर जाने भनेर, त्यसको लागि चाहिँ आज जाँदैछौँ मन्दिर। अनि त्यही भएर यहाँनिर सबै रेडी हुँदैछ। सानो बहिनी, मेरो हस्बेन्ड अनि मेरो नानी, यो चाहिँ ठुलो बहिनी।
हामी चाहिँ अब लाग्यौँ है साथीहरू।
हामी चाहिँ यहाँ बाटोमा निक्लिसक्यौँ।
यसरी छ
अनि गाडी यहाँनिर भाइले निकाल्नु हुँदैछ, त्यही भएर पर्खिरहेको।
गाडी निकाल्नु हुँदैछ भाइले, गाडीमा जाने हो।
मेरो ठुलो बहिनी, काकाहरू आउनु भएको छैन। यहाँनिर मेरो बाबु हेर्न सक्नुहुन्छ, गाडीमा जाने हो। यहाँ बहिनीहरू पर्खिरहेको छ।
बहिनीहरू यहाँ बसिरहनु भएको छ। यहाँ हाम्रो गाउँको फुपा हुनुहुन्छ। यो गाडीमा चाहिँ जाने हामी।
यो गाडीमा जाने हामी। यहाँनिर बाटोमा बसिरहेको।
यहाँनिर पिपलको रुख छ ठुलोबाट।
यहाँनिर चाहिँ पिपलको रुख ठुलो बडा छ। अहिले चाहिँ बिहानको समय हो यो चाहिँ। हामी चाहिँ बिहान बिहान मन्दिर जानु लागेको।
हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू।
मेरो काकी सासू यहाँ आउनु भएको छ।
यो रोडदेखि जाने हो हामी चाहिँ अब।
मेरो काका र काकी सासू चाहिँ बाइकमा जानुहुने अरे, बाइकमा, गाडीमा नअटाएर बाइकमा जानुहुने अरे।
यहाँ मेरो काकी आमा, ठुलो बहिनी, सानो बहिनी आउनुहुँदैछ।
अनि म चाहिँ सानो बहिनी, ठुलो बहिनी चाहिँ उता हुनुहुन्छ।
यो चाहिँ हाम्रो गाउँ छिमेकीहरूको घर हो। अनि यहाँ दोकान छ सानोबाट।
यहाँ मेरो बाबुलाई चाहिँ एउटा अङ्कलले लानुभएको छ।
मेरो बाबु उता पर पुगिसक्यो। यहाँ एउटा बाजे जाइराख्नु भएको छ है।
यहाँनिर चाहिँ ऊ दाजुभाइको मस्ती।
गाडी पनि आइसक्यो है। अब चाहिँ हामी जानु लागेको।
गाडी पनि आइसक्यो, अब हामी जाँदैछौँ।
यहाँ हाम्रो फुपू बसिसक्यौँ गाडीमा। र मौसम पनि आज पुरै खराब छ, पानी पर्नु लागिरहेछ है।
गाडीमा पनि चढिसक्यौँ हामी, अब चाहिँ जानु लागेको।
यहाँनिर पुरा मस्त छ
यहाँ सानो बहिनी, भाइ चाहिँ ड्राइभर, अनि यहाँनिर बाबु छोराहरू।
पुरै मस्त।
ए हिँड, गरम भइसक्यो।
अब हामी चाहिँ लाग्यौँ है साथीहरू मन्दिरतिर। हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू। आजको मौसम पनि डुमिरहेछ, पानी पर्ला जस्तो भइरहेछ, मेघ पनि शीतल छ। अब हामी चाहिँ लागेको।
यो देख्ने पहाड चाहिँ भुटानको पहाड हो, भुटान हो, पुरै भुटान।
तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला है साथीहरू।
हेरेको
हेर्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यस्तो छ। यो माथि माथि देख्ने डाँडाहरू सबै भुटान हो। हामी चाहिँ भुटानको बोर्डरमै बस्छौँ।
देख्ने सबै भुटान हो, भुटान पहाड।
पहाड छ भुटान, भुटानको पहाड। यहाँ चाहिँ खोला आउँछ, बर्खामा चाहिँ खोला आउँछ।
यहाँनिर बर्खामा यत्रो यत्रो माछा, त्यतिको माछा आउँछ बगेर।
अहिले चाहिँ आउनु आएको छैन, पानी पर्दा आउँछ। यता चाहिँ बजार लाग्छ हप्तामा सन्डे चाहिँ, आइतबार चाहिँ यता बजार लाग्ने गर्छ।
छ।
अहिले चाहिँ सबै खाली खाली छ।
ओके, मेरो दुपट्टा लिएर जानु ल।
हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ पुरै खोला हो यो चाहिँ।
यहाँ चाहिँ दोकान लाग्छ हप्तामा एक दिन सन्डे।
यो रोड पनि कति घामलाङ भएछ पानीले गर्दा।
रोड चाहिँ हप्ता हावा भएको छ।
हेर्न सक्नुहुन्छ। यो चाहिँ चाय बगान हो, चिया बगान हो यो त। त्यही भएर पुरै प्लेन छ। यता पर देखिराख्नु भएको चाहिँ यो सुँगुर फार्म हो। यो चाहिँ बगानको सुँगुर फार्म हो रहेछ। यहाँ चाहिँ पुरै सुँगुर पाल्नु भएको छ। तल माथि दुई तला छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै सुँगुर जाँदैछौँ। यहाँदेखि सिधा गयो भने चाहिँ भुटान भेट्छ। हामी चाहिँ भुटानपट्टि होइन, इन्डियापट्टि नै मन्दिर छ, त्यही भएर मन्दिरपट्टि चाहिँ जाने हो साथीहरू। यहाँबाट भुटान पुग्नु चाहिँ धेरै लाग्दैन, 5 मिनट पनि लाग्दैन होला सायद गाडीमा गयो भने।
अगाडि जानुहुँदैछ हाम्रो काका र काकीहरू।
यहाँनिर चाहिँ दुर्गा पूजा यहाँ गरेको थियो, हेर्नु सक्नुहुन्छ।
गाडीमा आँटेर त्यही भएर बाइकमा जानुहुँदैछ। एकदम चिसो चिसो हावा खाँदै जानुहुँदैछ।
हेर्नु सक्नुहुन्छ यहाँदेखि सिधा उता चाहिँ भुटान जाने हो, भुटान जाने रोड हो, तर हामी चाहिँ यतातिर लाग्दैछौँ।
यता
यहाँबाट चाहिँ घुमेर जानुपर्छ मन्दिर जाँदा। अब धेरै छैन, मन्दिर पनि पुगिहाल्छौँ। हाम्रो काका र काकी चाहिँ अगाडि बाइकमा जानुहुँदैछ, हामी चाहिँ पछाडि गाडीमा गएको।
मौसम पनि पानी गिर्नै लाग्यो, कालो न कालो भयो।
मौसम पनि आज पुरै डुम्बिएको कारणले भिडियो पनि अलिक कालो कालो भएछ, अँधेरो अँधेरो।
गरम छैन, एकदम शीतल शीतल छ। घाम लाग्यो भने खतरा गरम। यस्तै छ हाम्रो गाउँ, हेरिहाल्नु होला।
हामी पुग्नु लाग्यौँ। पुरा जङ्गलै जङ्गल बाटो हेर्न सक्नुहुन्छ। यो देखिराख्नु भएको छ नि घरहरू, उसको साइडमै छ मन्दिर चाहिँ। हामी चाहिँ पुग्नु लाग्यौँ। अब यहाँदेखि टर्न गरेर यता जाने हो हामी चाहिँ।
कुखुराको भालेहरू पनि छ यतातिर।
काकाहरू अगाडि अगाडि जानुहुँदैछ, हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ।
अब चाहिँ हामी पुग्नै लाग्यौँ मन्दिरतिर।
हेर्नु सक्नुहुन्छ।
यहाँबाट धुवाँ आउँदैछ, यो चाहिँ भुटान हो, फ्याक्ट्री हो, यो चाहिँ फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्री।
यताबाट यो धुवाँ देखिराख्नु भएको छ नि, यो चाहिँ भुटानमा हो। भुटानमा सिमेन्ट फ्याक्ट्री छ त, यो फ्याक्ट्री हो।
हेर्न सक्नुहुन्छ, हामी पुग्नै लाग्यौँ, पुग्नै लाग्यो
र हामी चाहिँ पुग्नु लाग्यौँ। मन्दिर पनि देखिसक्यो। यो मन्दिरमा चाहिँ आएको हेर्नु सक्नुहुन्छ, फ्याक्ट्री धुवाँ उडिरहेछ, सक्नुहुन्छ।
फ्याक्ट्री।
यहाँ चाहिँ काली मन्दिर हो। यो काली मन्दिर चाहिँ के भन्छ, एकदम राम्रो छ मन्दिर।
देख्न सक्नुहुन्छ मन्दिर। यही मन्दिरमा चाहिँ आएको हामी।
अन्त यहाँ आएर जो पनि आउनुहुन्छ उहाँहरूको मनोकामना पुरा हुने गर्छ।
मेरो नानी बाबुको लागि भाकल थियो, त्यही भएर आएको।
त्यही भएर हाम्रो भाकल थियो, त्यही भएर चाहिँ यो मन्दिरमा आएको। हेर्नु सक्नुहुन्छ मन्दिर। अब चाहिँ हामी गाडी घुमाएर पार्क गरेर जानेछौँ। हेर्नु होला साथीहरू, दर्शन गर्नु होला है साथीहरू।
लु अब हामी चाहिँ मन्दिर आइपुग्यौँ।
अब चाहिँ हामी गाडीबाट ओर्लिएर जाँदैछौँ हिँडेर।
यहाँ चाहिँ छ हाम्रो हिरो केटा, हाम्रो हिरो केटा।
बहिनीहरू सबै अगाडि जानुहुँदैछ। यहाँ चाहिँ बाबा र छोरा। अब चाहिँ हामी यहाँनिर चप्पल उतारेर खाली खुट्टा जानुपर्छ।
हामीले चाहिँ यहाँ चप्ली राख्नुपर्छ। मन्दिर आउँदाखेरि चाहिँ चप्ली यहाँ राखेर भित्र गएर दर्शन गर्नुपर्ने हुन्छ।
यहाँनिर चप्पल राख्ने पनि बनाइदिनु भएको छ।
औ सरी सरी, सबैजना हिँड्न अगाडि अन्त गर्छु।
अब चाहिँ हामी लाग्यौँ मन्दिरतिर।
नै अगाडि हिँड्नु,
हामी चाहिँ सबै परिवार एकैचोटि गएको, सबै भेलिएर जम्मा भएर। काका चाहिँ अगाडि जानुहुँदैछ, अनि काकी सासू अनि बहिनी।
हिँड्न हिँड्न, म बनाउँछु। ए अगाडि आउनुहोस्।
हेर्न सक्नुहुन्छ।
हामी चाहिँ मन्दिर आइपुग्यौँ।
अब चाहिँ हामी मन्दिर पुगिसक्यौँ साथीहरू।
यही हो हाम्रो माताको मन्दिर।
मन्दिरभित्र चाहिँ भिडियो गर्नु दिँदैन, त्यही भएर बाहिर बाहिर भिडियो गरेर तपाईँहरू माझमा सेयर गर्दैछु। आउनुहुँदैछ मेरो छोरो,
हुन्छ, भित्र चाहिँ हुँदैन, बनाउनु दिँदैन, भित्रपट्टि चाहिँ क्यामेरा लाउनु दिँदैन।
हेर्न सक्नुहुन्छ।
चाहिँ हाम्रो माताको मन्दिर।
हाम्रो गाउँको मन्दिर हो। यहाँ यो मन्दिरमा चाहिँ टाढा टाढाबाट पनि आउनुहुन्छ, सबै मान्छेहरू आउनुहुन्छ दर्शन गर्नलाई।
यो चाहिँ हो परेवाको घर।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ,
यस्तो छ है हाम्रो चाहिँ माताको मन्दिर।
हेर्नुहोला। कस्तो दामी बनाएको छ। यताबाट जाने हो भित्र।
चाहिँ केराको बोटहरू पनि रहेछ, यत्रो ठुल्ठुलो भएछ।
अब यहाँ चाहिँ भित्र दिँदैन हामीलाई बनाउनु,
अब चाहिँ हामी पस्दैछौँ भित्र।
के गर्नुपर्छ।
काकी सासूले सबै प्रसादहरू निकाल्नु हुँदैछ यहाँनिर सामानहरू।
यहाँ चाहिँ आइपुग्यौँ।
हामी चाहिँ जाँदैछौँ।
ल
यहाँनिर चाहिँ बाबा र छोरा आउँदैछ, यहाँ आइपुग्नु भयो। अनि यहाँ चाहिँ सबै अब यहाँ पनि पूजा गरेर भित्र पस्नुपर्छ।
हामी चाहिँ पूजा सकेर यहाँ आएको छौँ। अब यहाँ धुप बालेर चाहिँ हामी निस्किनेछौँ यहाँबाट।
हेर्न सक्नुहुन्छ साथीहरू,
मन्दिर
मान्छेहरू देख्न सक्नुहुन्छ कति धेरै आउनुभएको छ। यहाँनिर मेरो काका ससुराले पूजा गरिराख्नु भएको छ। सबै यहाँनिर जम्मा भएको छौँ हामी। यहाँनिर सबै धुप जलाएर पूजा गरिराख्नु भएको छ।
यता ले भाइलाई
पूजा गरिराख्नु भएको छ सबै यहाँनिर।
खोइ ए जिउबा गएको देखेन।
भाइले घन्टी बजाइराखेको छ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। अब चाहिँ हामी मन्दिरबाट निस्किँदैछौँ, किनकि भित्रको भिडियो चाहिँ बनाउनु दिँदैन रहेछ।
पहिला त मेरो पनि भिडियो गरिदिए अब।
त्यही भएर बाहिर बाहिरको मन्दिरको भिडियोहरू बनाएर तपाईँहरू माझमा सेयर गर्दैछु है।
ओइ ल मलाई पनि
यहाँनिर सानो बहिनीले घन्टी बजाउने भनेर जानुभयो।
धुयो मैले
हामी सबैजना हामी निस्क्यौँ।
जाउँ पज गरिदिएको ल। हिँड्न हिँड्न यतिकै। टट ल
सबैजना जानुहुँदैछ।
फोटो खिच्दैन।
यहाँ भाइले चाहिँ घन्टी बजाइराख्नु भएको छ। यहाँ हात धुने पानी राखिदिनु भएको रहेछ।
ऊ फोटोग्राफर अङ्कल छ त, तल खिचिदिनु भन्नु न।
अघि हामी यहाँदेखि उता गएको थियौँ है, उताबाट चाहिँ भित्र पसेको थियौँ। अहिले चाहिँ हामी बाहिर निस्किसक्यौँ।
खिचिदियो
हेर्नु सक्नुहुन्छ घन्टीहरू पनि सानो ठुलो सबै राखिदिनु भएको रहेछ।
क्या भयो।
अब चाहिँ हामी अन्तिमतिर आइसकेको छौँ। यस्तै भ्लग लिएर उपस्थित हुनेछु।
ओइ कल आउँदैछ।
Thank you so much सबैजनालाई।